राम नारायण राम। के तपाईलाई थाहा छ, जब मानिसले यस पृथ्वीमा जन्म लियो, त्यसै क्षणदेखि पृथ्वीमा भएका सबै चिजहरूमा उसको जन्मसिद्ध अधिकार स्थापित भयो। जस्तै एउटा बच्चाले कुनै परिवारमा जन्म लिन्छ, त्यसबेलादेखि उस बच्चाको अधिकार आमाबाबु तथा परिवारका हरेक चिजमा हुन्छ। त्यसैगरी जब हामी पृथ्वीमा जन्मियौं तब सबै मानव, जनावर, वनस्पति, रुख बिरुवाका लागि पृथ्वीका सबै चिजमा समान अधिकार भयो। आजको व्यस्त जीवनमा तपाई कुनै पनि कार्य गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मन र विवेकलाई भन्नुहोस्, यो कार्य मलाई गर्नै पर्छ। तपाईको मन, विवेक र चेतनाले आफै तपाईलाई सही मार्ग देखाउनेछन् कि यो काम गर्नु उपयुक्त छ कि छैन। हाम्रो मन, चेतना, अन्तरात्मा र विवेकले हामीलाई ज्ञान दिन्छन्। यी सबै हाम्रो भित्र सेवकको रूपमा बसेका छन्। त्यसैले हाम्रो कर्तव्य हो कि हामी यी सबैको कुरा ध्यानपूर्वक सुन्न र बुझ्नुपर्छ। हाम्रो विवेकले नै हामीलाई मार्गदर्शन गर्छ कि जुन काम हामी गर्न गइरहेका छौँ त्यो राम्रो हो कि नराम्रो, गर्न मिल्ने हो कि होइन। त्यसैले आफैभित्रको विवेकलाई चिन्नुहोस् र त्यसको अनुसरण गर्नुहोस्, ताकि जीवनमा गलत कर्म गर्नबाट बच्न सकियोस्। धेरै पटक हामीले केही गलत कार्य गरिरहँदा सोच्छौँ, हामीलाई को देखिरहेको छ, कसलाई थाहा छ, तर हामीले यो कहिले भुल्नु हुँदैन कि हाम्रो विवेक र अन्तरात्मा सबै कुरा देखिरहेका हुन्छन्, जानिरहेका हुन्छन् र हामीलाई सङ्केत गर्छन् कि यो कार्य गलत हो, हामीले यो गर्नु हुँदैन। तर हामी त्यसलाई बेवास्ता गर्छौँ र त्यसको घात परिणाम हामीले नै भोग्नुपर्छ। त्यसैले यस्ता खराब कर्महरूबाट आफूलाई बचाउनुहोस् र आफ्नो मन र विवेकको आवाज सुन्नुहोस्। हामी सबै प्रकृतिको उपहार हौँ, प्रकृतिबाट उत्पन्न भएका छौँ। त्यसैले यदि हामीले प्रकृतिको आवाज सुनेनौँ भने हाम्रो मन सधैँ अशान्त र व्याकुल रहन्छ। मनलाई शान्त र स्थिर बनाउन ध्यान नै को ठूलो भूमिका हुन्छ। जब तपाई ध्यान गर्नुहुन्छ, तपाईका सबै इन्द्रियहरू एउटै बिन्दुमा केन्द्रित हुन्छन्। तपाईको मन तपाईको नियन्त्रणमा आउँछ। तपाईको चेतना, विवेक सबै जागृत हुन्छन्। यिनै सबैबाट तपाईको जीवन सकारात्मक र अझ राम्रो बन्न जान्छ। त्यसैले ध्यान गर्नु हरेक व्यक्तिको लागि अति आवश्यक छ। अब कुरा गरौँ राम नारायण राम नामको। यो यस्तो नाम हो जुन तपाईको जीवनको उद्धार गर्छ, तपाईका सपना, इच्छा सबै पूरा गर्छ, तपाईलाई आफ्नै अस्तित्वसँग परिचित गराउँछ, तपाईलाई राम्रो कर्म गर्न उत्प्रेरणा दिन्छ। त्यसैले यदि अहिलेसम्म तपाई यो बीज मन्त्रसँग नजोडिनु भएको हो भने आजैबाट जोडिनुहोस्। त्यसपछि तपाईको जीवनमा जो सकारात्मक परिवर्तन आउनेछ त्यसको अनुभव तपाईले आफै गर्ने हुनुहुनेछ।